हेलो गाइज, हजुरले प्रयोग गरिराखेको मोबाइल चाहिँ अरू कसैले पनि लगइन गरेर चलाइराखेको छ कि, अथवा चाहिँ कुन कुन डिभाइसमा चाहिँ हामीले प्रयोग गरिराखेको इमो चाहिँ छ त, के हजुरलाई थाहा छ? यदि थाहा छैन भने यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी यो इमो एपमा जाने, टच गर्ने अनि आफ्नो प्रोफाइल चाहिँ यहाँ माथि हैन लेफ्ट साइडको टपमा चाहिँ आफ्नो प्रोफाइल हुन्छ, त्यो प्रोफाइलमा चाहिँ टच गर्ने। प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर यो सेटिङ एन्ड प्राइभेसी छ नि, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि थोरै इन्स्टल गरेर तल आउने अनि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर म्यानेज डिभाइस भनेर भनेको छ नि, यहाँनिर चाहिँ टच गर्ने। यहाँनिर टच गरिसकेपछि यो चाहिँ अब मेरो मोबाइल एउटा मात्रै छ हैन। यदि चाहिँ हजुरको अरू मोबाइलमा पनि अनि हजुरको इमो चाहिँ हैन लगइन छ भने चाहिँ यहाँनिर देखाउँछ। त्यसलाई चाहिँ अब हामीले चाहिँ यहीँबाट चाहिँ यहीँ साइडमा चाहिँ लेखेको हुन्छ हैन, यस्तो साइडमा चाहिँ यो डिलिटको आइकन लेखेको हुन्छ हैन। अरू मोबाइलमा छ भने त्यसलाई चाहिँ हामी यहीँबाट चाहिँ डिलिट गर्न सक्छौँ र अनि ऊ चाहिँ रिमुभ हुन्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। Thank you.